मैले तपाईँ हामी सबैले एउटा अनुभूत गरेको साझा समस्या के छन् हामी कहाँ, त्यसलाई फेरि पुनरावृत्ति गर्ने अनुमति चाहन्छु। हाम्रो समाजको कुरा गर्ने हो भने हामीलाई हाम्रो साझा समस्याको कुरा गर्नुपर्दाखेरि हाम्रो लागु औषध अहिले हाम्रो समाज आक्रान्त भएको छ। हाम्रा युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको एकदमै दुरूह अवस्थामा पुगेका छन्। हामीले मुलुकको समुन्नति, मुलुकको विकास र समाजको एउटा उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने व्यक्तित्व नै अहिले दुर्व्यसनको शिकार भएको छ, सम्भावित भविष्यको अन्त्य भएको छ। त्यसैले अहिले तपाईँ हामी सबैले, चाहे त्यो मैले अघि नै भने सञ्चार जगत होस्, चाहे स्थानीय प्रशासन होस्, त्यो प्रहरी होस् र परिवार नै किन नहोस्, सबैले हाम्रो अनुभूत गरेको समस्या लागु औषध हो। यसबाट आक्रान्त करिब 80% युवावर्गहरू रहेका छन्। यसले लागु औषधको आक्रान्त दुर्व्यसनले गर्दाखेरि एकातिर हाम्रो बालबालिकाको, हाम्रा युवा पिँढीको भविष्य अन्त्य गरेको छ भने अर्कोतर्फ हामीले सोच्नुपर्ने कुरा के भने ठुलो धनराशि नेपालभन्दा बाहिर गएको अवस्था छ।